दर्शक महानुभाव नमस्कार। नेपाल खबर टिभीको न्युज बुलेटिनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश तथा विदेशका ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित उपस्थित भएका छौँ। त्यसैले तपाईँले हाम्रो न्युज बुलेटिन कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, आफू बस्ने गाउँठाउँ सहरको नाम लेखी दर्शकवृन्द यदि हाम्रो भिडियो हेरिसकेपछि आफ्नो मनमा लागेका सल्लाह सुझाव तथा प्रतिक्रिया दिन मन भए अवश्य कमेन्ट बक्स मार्फत दिन सक्नुहुनेछ। र दर्शकवृन्द, हामीलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ आजको विशेष खबरबाट। दर्शकवृन्द, नेकपा एमालेका नेता पुण्य गौतममाथि साङ्घातिक आक्रमण भएको छ। गैराती करिब 9 बजे अपरिचित व्यक्तिहरूको समूहले उनीमाथि आक्रमण गरेको हो। उनको अहिले मेडिकल कलेज जोरपाटीमा सघन उपचार कक्षमा राखेर उपचार भइरहेको बताइएको छ। उनको टाउकोमा गहिरो चोट रहेको र निधारको हड्डी फुटेको बताइएको छ। उनीमाथि कसले र किन आक्रमण गर्यो भन्ने बारे नखुलेको हो। सोमबार 9:15 बजेतिर गोकर्णेश्वर नगरपालिका 8 बेसी गाउँ स्थित बाटोमा उनीमाथि आक्रमण भएको हो। आफू बस्ने घर अगाडि हिँड्दै गर्दा 46 वर्षीय पुण्य गौतममाथि आक्रमण भएको हो। धारिलो हतियार प्रहारबाट गौतमको टाउको पछाडितर्फको भाग र निधारमाथि गहिरो चोट लागेको छ। नेपाल मेडिकल कलेज अत्तरखेलमा राखेर उनीमाथि उपचार भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारीले बताएका छन्। उनी अहिले बोल्न नसक्ने अवस्थामा रहेको प्रहरीले जनाएको छ। कसले किन आक्रमण गर्यो भन्ने विषय नखुलेको हो। यस विषयमा अनुसन्धान भइरहेको एसपी अधिकारीले बताएका छन्। घटनाबारे प्रहरी वित्त बौद्धले भने अनुसन्धान अघि बढाएको छ। दर्शकवृन्द, भुटानी राजा जिग्मे खेसर नामगेल वाङचुकको निमन्त्रणमा गएका पूर्व राजा ज्ञानेन्द्र शाह 4 दिनको भ्रमण सकेर स्वदेश फिर्ता भइसकेका छन्। यद्यपि उनको भुटान भ्रमणलाई लिएर भने राजनैतिक तहमा तरंग सिर्जना भएको छ। यसै पनि सन्देशका दृष्टिले हेरिएका पूर्व राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमणमा त्यहाँका राजाले दिएको सम्मानले अझ बहसको विषय समेत बनेको छ। उनको भ्रमणबारे यति बेला राजनैतिक र कूटनीतिक महत्त्वको साथै अनेक कोणबाट चर्चा परिचर्चा सुरु भएको छ भने जसको सन्देशबारे आआफ्नै तर्क रहेका छन्। जहाँ राजावादी हौसिने र गणतन्त्रवादी तर्सिने अवस्था बन्दा यो किन अर्थपूर्ण छ त? दशैंको मुखमा पूर्व राजा ज्ञानेन्द्र शाह भुटान भ्रमण सकेर स्वदेश फर्के लगत्तै यसको विभिन्न कोणबाट चर्चा परिचर्चा सुरु भएको छ। यो 4 दिने भ्रमणमा उनलाई भुटानले अघोषित राजकीय सम्मान नै दियो भने भुटानी राजा र ज्ञानेन्द्रबीच केही अर्थपूर्ण संवाद पनि भएको दावी रहेको छ। भुटानमा भारतीय संस्थापन हावी छ भने भारतका प्रधानमन्त्री नरेन्द्र मोदीकै भ्रमणपछि पूर्व राजा शाहले यो भ्रमण गर्दा भू राजनीतिक रूपमा समेत यसलाई अर्थपूर्ण रूपमा हेरिएको छ। जहाँ यो भ्रमणपछि ज्ञानेन्द्रको मुहारमा देखिएको तीन राजावादीको हौसलाले पनि भ्रमण निजीतर उद्देश्य राजनैतिक भएको बुझ्न सकिने समेत अवस्था रहेको छ। हुन त भुटानका चौथो राजा जिग्मे सिङ्मे वाङचुक र ज्ञानेन्द्र सहपाठी समेत हुन कुनै समय दक्षिण एसियामा दुई हिमाली अधिराज्यका शासक रहेका दुवैजना अहिले सत्ताहीन रहेका छन्। यता वर्तमान राजा जिग्मे केशर नाङ्गेल वाङचुकको पनि नेपालसँगको सम्बन्ध राम्रो रहेको छ। नेपाललाई निकै श्रद्धा गर्ने उनको त जन्म नै काठमाडौँमा भएको हो। 2036 साल फागुन 9मा थापाथली स्थित प्रसुति गृहमा जन्मेका उनले यो बारम्बार बताउने समेत गरेका छन्। यसले पूर्व राजा ज्ञानेन्द्रको भ्रमणलाई पारिवारिक रूपमा हेर्दा समेत अस्वाभाविक भने छैन, तर एउटा विश्लेषण नेपालका राजनीतिक दल र सरकारप्रति जनस्तरबाट असन्तुष्टि व्यक्त भइरहेका बेला विभिन्न शक्ति केन्द्रले ज्ञानेन्द्रलाई उपयोग गर्न खोजिरहेको छ। यस्तै प्रतिपक्षमा रहेका पुष्पकमल दाहाल प्रचण्डले पनि राजावादीसँग भेटघाट बढाउन देखिएको रुचिसँग समेत यसलाई जोडिएको छ। यस्तै छिमेकी सहित केही शक्ति केन्द्रहरूले पनि नेपालमा स्थायी शक्तिको आवश्यकता महसुस गर्न थालेको अर्को विश्लेषण हुँदा उनको भुटान भ्रमण र भारतीय इसाराको सम्बन्ध के हो भन्ने विषय समेत यसमा जोडिएको छ। अर्कातर्फ पूर्व राजा ज्ञानेन्द्र स्वयं पछिल्लो समय सक्रिय बन्दै गएको अवस्था छ भने राजनीतिक दल र नेतृत्वप्रति सार्वजनिक रूपमै असन्तुष्टि व्यक्त गर्दै आएका छन्। यही कारण उनको गतिविधिले नै गणतन्त्रवादीका लागि टाउको दुखाइको विषय भन्दा राजावादी राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू त दशैं र तिहार लगत्तै अहिलेको व्यवस्था र सरकार दुवै फाल्नुपर्ने बताउन थालिसकेका छन्। अहिले भारतमै पनि हिन्दूवादी दल कमजोर भएको छ भने त्यहाँ पूर्व राजाप्रति सहानुभूति राख्ने ठूलो जनसङ्ख्या रहेको छ। विशेषतः हिन्दू धर्मका गुरु र नेपालमा राजतन्त्रका पक्षमा देखिँदा पूर्व राजा ज्ञानेन्द्रले पनि भारतको राजनीतिक र धार्मिक भ्रमण गर्दै आएका छन्। त्यसमा पनि उनलाई समर्थन गर्ने उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ नेपालमा समेत हिन्दू धर्मको एजेन्डालाई समर्थन गर्छन्। उनलाई मोदीको उत्तराधिकारीकै रूपमा व्याख्या गरिँदा मोदी र ज्ञानेन्द्रको भुटान भ्रमण संयोग मात्र मान्न सकिने भने अवस्था नरहेको हो। र यसैबीच दर्शकवृन्द, यता प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा हिजो विभिन्न संस्थाबाट 4,79,10,390 रुपियाँ सहयोग प्राप्त भएको छ। हिजो नेसनल हाइड्रो पावर विद्युत कम्पनी भारत सरकारबाट 1 करोड, प्रभु बैङ्कबाट 1 करोड, अरुण तेस्रो पावर कम्पनीबाट 1 करोड, एभरेस्ट बैङ्क लीबाट 50 लाख, प्राइम बैङ्कबाट 31 लाख रकम कोषमा सहयोग स्वरूप जम्मा भएको हो। यस्तै प्रभु इन्स्योरेन्सबाट 25 लाख, प्रमु महालक्ष्मीबाट 25 लाख, प्रभु क्यापिटलबाट 25 lakh, hydro electricity investment and development कम्पनीबाट 10 लाख, इनर्जी ट्रीबाट 8,01,000 र नवीन कोइराला नुवाकोट हाल अमेरिकाबाट 5,09,390 गरी जम्मा 4,79,10,390 रुपियाँ उक्त कोषमा प्राप्त भएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। र यता भने सत्ता साझेदार दल नेपाली काङ्ग्रेसभित्र पार्टीको तर्फबाट नेतृत्व गरेर सरकारमा गएका उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाश मान सिंह र गृहमन्त्री रमेश लेखकले प्रभावकारी काम गर्न नसकेको आवाज चर्को रूपमा उठेको छ। मुलुकभर 11 र 12 असोजमा आरीघोप्टे वर्षा 2 दिन निरन्तर परेपछि आएको बाढी पहिरोले विटण्डता मच्याउँदा प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन गएकाले सिंह कार्यवाहक प्रधानमन्त्री रहेका थिए। पार्टीकै कार्यवाहक प्रधानमन्त्री र गृहमन्त्री हुँदा पनि बाढी पहिरोबाट हाराहारी 250 जनाको ज्यान गएको र अर्बौं धनको क्षति हुँदा न समयमै उद्धार भयो न त विपदपछि दिने राहत र तत्कालीन पुनर्स्थापनामा भने जस्तो काम भयो भनेर आलोचना भइरहेको हो। उपप्रधानमन्त्री सिंहले पाएको अवसर सदुपयोग गर्दै सार्वजनिक प्रशासन र सेवा प्रवाहमा सुधार गरेर जनमत जित्ने काम गर्नुपर्नेमा विपदको समयमा कार्यकुशलता देखाएर आफूलाई साबित गराउन नसक्दा त्यसको अपजस पार्टीले बेहोर्न परेको भन्दै सिंहको आलोचना भइरहेको छ। यस्तै सभापति देउवाको सफल कमान्डर बनेर पार्टीमा अन्य नेताको समेत विश्वास जितेका गृहमन्त्री लेखकले पनि न उद्धारका काममा तदारुकता दिन सके न तत्कालको पुनर्स्थापना र राहत वितरणमा। त्यसैले यसले पार्टीको केन्द्रीय समिति र संसदीय दलको बैठकमा उनको चर्को आलोचना भइरहेको छ। सिंह भने मुख्य सचिव एकनारायण अर्यालले सहयोग गर्न नसक्दा आफूले विपदमा भने बमोजिमको काम गर्न नसकेको बताउने गरेका छन्। 12 असोजमा कार्यवाहक प्रधानमन्त्रीको हैसियतमा विपद व्यवस्थापनको बैठक र मन्त्री परिषदको बैठक राख्न खोज्दा मुख्य सचिव अर्यालले टेलिफोन समेत नउठाएको उनको गुनासो हुने गरेको छ। अर्याल मुलुकभर विपद भइरहेको बेलामा गृह जिल्ला स्याङ्जाका विभिन्न ठाउँमा पञ्चेबाजा सहित माला खादा सहितको सम्मान थाप्दै रहेका थिए। राजनीतिक नेतृत्व गर्ने प्रधानमन्त्री स्वदेशमा हुँदा नहुँदा मुख्य सचिवले राजधानी छोड्न नमिल्ने भए पनि उनी स्याङ्जामा रहेकाले सिंहले बोलाएको सर्वदलीय बैठकमा सहभागी नभएका हुन्।